भुवनेश्वरी शिवलाई मन्दिरबाट अहिले चाहिँ म यो चाहिँ हाम्रो दिदी भेनाको घर चाहिँ यो हो। अन्त अहिले अब गर्दैछौँ भेना चाहिँ हाम्रो ह्यान्डसम भेना जस लमराङ लमराङ आउँदैन। भेना, के छ हालखबर?
हाई, ठिक छ। अनि यताबाट
यता हो। हजुर।
यता त चोक हो।
यता चाहिँ चोक हो हाम्रो।
सेरा चोक।
भुवनेश्वरी के अरे?
भवानीपुर।
भुवानीपुर। भुवानीपुर ठाउँमा चाहिँ अहिले हामी यात्रा गर्दैछौँ।
हाई गाइज, हामी चाहिँ यो भाइको लागि सामान हेर्नु जाँदैछौँ।
पछाडिको अब यो चाहिँ चक्करघाटी होइन?
ल, यो चाहिँ चक्करघाटी है।
चक्करघाटी बजार।
गाइज, यो इनरुवा बजार है।
Side gate.
हामी इनरुवा बजारतिर आइपुग्यौँ प्रकाशपुर हुँदै। अब हामी गाइज, जाडो छ, यो टोपी यस्तो लगाइएको छ, चिसो भइरहेछ। ल गाइज, हामी अब इनरुवा बजारतिर जाँदैछौँ हाम्रो सम्धीलाई भेट्न। सम्धी हुनुहुन्छ दीपक शिवा। गाइज, इनरुवाको मन्दिर आइपुग्यो है। हामी बजारतिर पस्यो। अब हामी आउँदैछौँ, यो उँधो जाने बाटो हो। अब यो चाहिँ हाम्रो सम्धीको पसल आइपुग्यौँ है गाइज। हाम्रो सम्धीसँग भेटघाट हुँदैछ मिनी मार्केटमा।
ल, अनि यता चाहिँ कुन टेलर्स अरे? पशुपति टेलर्स। भिडियो
नमस्ते।
यहाँ अङ्कलसँग फाइनल भेट भइसक्यो हामी चाहिँ।
ठुलामा दोकानमै छु त।
हामी अङ्कलसँग भेट भयो। अनि अङ्कल सन्चै हुन्छ नि?
अब सन्चै छु।
ए।
यो दर्नालको दोकानमा आइपुग्यो है।
अहिले चाहिँ हामी प्रकाशपुर भन्ने ठाउँमा आएको छौँ।
प्रकाशपुर भन्ने ठाउँमा आइरहेको छौँ गाइज।
यो चाहिँ प्रकाशपुर। यो हाइवे कताबाट अरे भेना?
यता, यताबाट।
प्रकाश होइन, हाइवे चाहिँ के हो यता ठाउँ?
यता हाइवे इनरुवा।
इनरुवादेखि माथि प्रकाशपुर, अनि यता भेना र म चाहिँ, अनि हामी घुम्दैछौँ आजको यात्रा।